नमस्कार, म अर्जुन ज्ञवाली। भारतको भर्खरै भएको निर्वाचन, विशेष त केरला, पश्चिम बङ्गाल, त्रिपुरा लगायत दक्षिण भारत, तमिलनाडु क्षेत्रमा भएको निर्वाचनले एउटा चर्चा र परिचर्चा ल्याएको छ। धेरैले चर्चा र परिचर्चा के भन्दाखेरि विशेष त वामपन्थी ब्यानरको पार्टी, उनीहरू पनि वामपन्थी होइन। जस्तो भारतका कम्युनिस्टहरू पनि, कथित कम्युनिस्टहरू पनि नेपालका जस्तै सोसलिस्टकरण भएका हुन्। भारतमा अहिले सकिएको के भन्दा सोसलिस्टकरण भइसकेका जो कम्युनिस्ट र त्यहाँको कङ्ग्रेस जुन किसिमले किनारा लागे, त्यसमा यहाँ अब त्यहाँ सोसलिस्ट पनि सबै किनारा लागेको छ। तर यहाँ चर्चा बढी के भन्दा भारतमा कम्युनिस्टको चर्चा चाहिँ के भन्दा यहाँकाले बढी गर्छन्, जबकि केन्द्रीय राजनीतिमा त्यहाँ विगतमा पनि कथित सोसलिस्टकरण भएका कम्युनिस्टहरूको भूमिका साइडमा हो, केन्द्रीय भूमिका होइन। जस्तो नेपालमा सोसलिस्टकरण भएका कम्युनिस्टहरू केन्द्रीय भूमिकामै आए, चाहे नेकपा एमालेको सरकार भन्नुहोस् या विगतमा नेकपा माओवादी अर्थात् एकीकृत नेकपा माओवादी बनेको थियो त्यति बेला प्रचण्ड सत्तामा आउँदा त्यो सत्ता भन्नुहोस्, अथवा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भइसकेपछि बनेको नेकपाको सरकार भन्नुहोस्, 174 करिब 2/3 नजिकको सरकार भन्नुहोस्, यो सबै के हो भन्दाखेरि यो सोसलिस्टकरण भइसकेपछि को यिनीहरूको सत्ता थियो। त्यसले प्रश्न यहाँ के भन्दा कम्युनिस्टहरूको होइन, सोसलिस्टकरण भएका कथित नक्कली वामपन्थीहरूको सफाया भएको छ। यसलाई बुझ्दाखेरि जस्तो यसरी बुझ्नुपर्ने छ। नेपालको तपाईँको कम्युनिस्ट र काङ्ग्रेसको इतिहास के हो भने 7 सालमा राणा शासनको विस्थापन भने पनि सारभूत रूपमा संरचना उनीहरूकै रह्यो। जस्तो 7 सालमा के भन्दा राणाहरूको श्री 3 गयो, उनीहरूले आफूलाई श्री 3 लेख्थे। जङ्गबहादुर राणादेखि पछि उनीहरूको जो पारिवारिक रोलक्रम भयो त्यसमा उनीहरूले पावर आफ्नो हातमा लिएर श्री 3 लेख्न थाले। त्यस श्री 3 मात्रै गयो, अरू तपाईँको लगभग संरचना उनीहरूकै रह्यो। जस्तो के हो भने अब सुवर्ण शमशेर र महावीर शमशेरदेखि आर्जु राणासम्म आइपुग्दा अहिलेको आर्जु राणासम्म आइपुग्दा काङ्ग्रेस भनेको सिक्लास राणाहरूकै बाहुल्यता। जस्तो त्यति बेला महावीर शमशेर, सुवर्ण शमशेरहरू थिए भने अब यति बेला आर्जु राणा हुनुहुन्थ्यो, होइन? त्यो एउटा स्थानान्तरण मात्रै फरक थियो, होइन? व्यवस्था भित्रको जो मेकानिजम हो, जो मेसिनरी हो, त्यो राणाहरूकै थियो। अब रह्यो नेपालको तपाईँको चाहिँ के भन्दा कम्युनिस्टहरूको के हो भन्दाखेरि नेपालको यो अहिले सेन्ट्रल पोलिटिक्समा भएका कम्युनिस्ट भनेको सी क्लास राणाका पनि गुप्तचर, काङ्ग्रेस आफैमा सी क्लास राणा हो। जस्तो पुष्पलाल यहाँ यो कम्युनिस्ट पार्टीका कथित संस्थापक भनेर प्रोपागन्डा गर्छन्, जस्तो पुष्पलाल, अब निरञ्जन गोविन्द वैद्य होइन लगायत जो 3-4 जनाको यहाँ चर्चा परिचर्चा गर्छन्, उनीहरूको नै प्रारम्भ भनेको सुवर्ण शमशेरको सी क्लास राणाको नेपाली राष्ट्रिय काङ्ग्रेसबाट उनीहरूको राजनीति प्रारम्भ हुन्छ। जस्तो निर्मल लामाको यो डाक्टर सूर्यमणि अधिकारीले नेपाली काङ्ग्रेसको इतिहास भन्ने पुस्तक निकाल्नु भएको छ, यो भुँडी पुराण प्रकाशनले निकालेको छ, त्यसमा छ होइन। डाक्टर सूर्यमणि अधिकारीको नेपाली काङ्ग्रेसको इतिहास भन्ने पुस्तकमा हेर्नु हो भने जस्तो यो पुष्पलाल, अब निरञ्जन गोविन्द वैद्य होइन, अब मोतीदेवी श्रेष्ठ, निर्मल लामा होइन, अब यो सबै त्यहीँबाट आएका छन्। त्यो के भन्दा त्यसले नेपालको लेफ्ट भनेको के हो भनेदेखि त्यो सी क्लास राणाहरूका गुप्तचरले कब्जा गरेको होइन स्थापना कालदेखि नै। यतातिर तपाईँको चाहिँ के भयो भन्दा यतातिर तपाईँको दामोदर शमशेर कनेक्टेड हो होइन, अहिलेको एमाले भन्नुहोस् अथवा यो संरचना भन्नुहोस्, यो कनेक्टेड हो। अब माओवादीको संरचना भनेको के भन्दा कनेक्टेड राणा नै हो, त्यो पनि कनेक्टेड एकलास राणा, विशेष त सुरक्षा निकायसँग कनेक्टेड एकलास राणा। त्यसले यहाँ यो त्यो जस्तो नेपालमा जस्तो उनीहरूको समाप्ति अथवा कङ्ग्रेस जो सेन्टर पोइन्टबाट गयो, जस्तो इन्डियामा जसरी लेफ्टहरू गए, यो यसको सैद्धान्तिकीकरण आफ्नो पार्टमा छ। जस्तो सैद्धान्तिकीकरणका रूपमा उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवाद आदि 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 इत्यादि सैद्धान्तिकीकरणका पार्ट एक ठाउँमा छन्। अब बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद आदि इत्यादि पार्टहरू एक ठाउँमा छन्। तर यो सारभूत रूपमा यो मेसिनरी के हो भन्दाखेरि वास्तविक कम्युनिस्ट विरोधी र सोसलिस्टकरण भइसकेको मेसिनरी हो, त्यो संरचना हो। नेपालमा तपाईँको के थियो भन्दा यसको विकल्पमा उठ्नु पर्थ्यो, वास्तविक मूल रूपमा उठ्नुपर्ने एकीकरणको जगको तपाईँको चाहिँ के भन्दा कल्चरल मुभमेन्ट उठ्नु पर्थ्यो। तर त्यसको बाधक को रह्यो? जस्तो नेपालमा वास्तविक एकीकरणको जगको मुभमेन्ट उठ्नका निमित्त बाधक को रह्यो त? त्यो बाधक रह्यो यहाँ आरएसएसकरण भएको काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसले गर्दा त्यो के भन्दा उठ्न सकेन होइन। कम्युनिस्ट जस्तो अल्ट्रा लेफ्ट कम्युनिस्टहरू त धर्म, संस्कृति, सभ्यताको विषयमा चाहिँ तपाईँको के भन्दा नेपालको सन्दर्भमा उनीहरू आउनै नसक्ने अवस्थामा छ। जस्तो माओवादी त आउनै सक्दैन, किनभने उसको स्कुलिङ नै यति गहिरो नेपाल एकीकरण विरोधी छ होइन। जस्तो अब एमालेको स्कुलिङ नै, एमाले अलि सफ्ट हो तर स्कुलिङ नै यति नेगेटिभ छ तपाईँको के भन्दा नेपालको सबै एनजिओ स्कुलिङ छ एकीकरणप्रति, यो आउन सकेन। जस्तो यहाँको लेफ्ट त्यहाँनिर मात्र बच्न सक्थ्यो, जसरी चिनिया कम्युनिस्ट पार्टीले आफूलाई कन्फ्युसियस र ताओइजममा ढाल्यो, जस्तो सोभियत सङ्घको युनाइटेड रसियाले आफूलाई स्लाभ सभ्यतामा जसरी ढाल्यो, त्यसरी तपाईँको के भन्दा यो यसले आफूलाई नेपालको मौलिकतालाई पक्रेर जान सकेको भए त्यो रहन्थ्यो यसको। अनि फेरि कङ्ग्रेसको पनि त्यही हो, तर यो दुइटै सकेन। जस्तो यो फेरि अब यहाँ कम्युनिस्ट कम्युनिस्ट भन्छन्, यो जस्तो सोसलिस्टको नाम यिनीहरूले लिँदैनन् बढी, चाहिँ के भन्दा कम्युनिस्टहरूको नाम लिन्छन् होइन। जस्तो नेपालमा तपाईँको कङ्ग्रेसको पनि के भन्दा कङ्ग्रेसले पक्राउनु पर्थ्यो टङ्कप्रसादको लाइन, वास्तवमा नेपाल एकीकरणको जगको लाइन पक्रेको टङ्कप्रसाद आचार्यले हो होइन। त्यो नेपालमा पहिलोपटक जो प्रजा परिषद गठन भयो नेपाली राणा विरोधी मुभमेन्टको क्रममा 1997मा, त्यो प्रजा परिषदलाई हाइज्याक गर्नका निमित्त पछि ब्रिटिस इन्डियाले के भन्दा चाहिँ कङ्ग्रेसलाई अगाडि लगायो। जस्तो नेपालमा एकीकरणको लिगेसीको धार बोकेको टङ्कप्रसादजीले हो होइन, त्यो बोक्न सकेन कङ्ग्रेसले। कङ्ग्रेस यहाँनिर कहाँनिर आयो भने कङ्ग्रेस यहाँ आफूलाई आरएसएसकरण गरेर उसको जो हिजोको सोसलिस्ट राजनीतिक जग थियो त्यसलाई उसले कहाँनिर कन्भर्ट गर्न खोज्यो भन्दाखेरि तपाईँको चाहिँ आरएसएसकरण गर्ने कुरामा होइन, आरएसएसकरण गर्ने र नेपाल एकीकरण र नेपाल एकीकरणको लिगेसीका विरुद्ध त्यो आरएसएसकरणको मोडालिटी अन्तर्गत आफूलाई स्थापित गर्ने तपाईँको चाहिँ पार्टमा कङ्ग्रेस लाग्यो। अनि त्यो चाहे तपाईँको चाहिँ शेखर कोइरालाहरू हुन्, चाहे आरजु राणाहरू अथवा शङ्कर भण्डारीहरू होइन, हाम्रो रामचन्द्र अधिकारीजीहरू पनि तपाईँको चाहिँ के भन्दा यही दिशामा लाग्नुभयो होइन। यसको परिणाम जस्तो अब यो पक्राउनु जस्तो राप्रपा 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदाखेरि उसले पनि 14 सिट त पाएको थियो। यो पक्राउन राप्रपाले, कङ्ग्रेस र राप्रपाले पनि यो पक्राउनु पर्छ। राप्रपा कहाँ गयो भन्दाखेरि उठेका आइडियोसँग गयो। उसले यो एजेन्डै पक्राउन सकेन। उसले सर्वधर्म समभाव, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद अनि बीपी राष्ट्रवाद होइन, गहना जस्तो राजा अनि तपाईँको के भन्दा नवीन समझदारी होइन, अब हृदयेन्द्र राजा, यस्ता यस्तै सबै तपाईँको के भन्दा पश्चिमका एजेन्डाहरू बोकेर त्यो मूल एकीकरणको जगलाई बोक्न राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सकेन। त्यसको परिणाम के आयो भन्दा अब वास्तविक कल्चरल एजेन्डा बोक्नु पर्थ्यो जस्तो कङ्ग्रेस र राप्रपाले होइन, कल्चरल एजेन्डा। तर उनीहरू कहाँनिर गयो भन्दा पछिल्लो उनीहरू आइडियो सोसलिस्टकरणतर्फ गए होइन। जाँदाखेरि नेपालमा के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, होइन। एजेन्डा पक्रन नसक्नको कारण है। वामपन्थीहरूमा त त्यो तपाईँको समस्या छँदै थियो, यहाँ त भइदियो के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो आफूलाई कन्जर्भेटिभ पार्टी भन्नेमा पनि यो समस्या भइदियो। र अनि ऊ गभर्मेन्टमा कहाँ गयो भन्दा तिनी अल्ट्रा लेफ्टसँग गयो, होइन, कहिले प्रचण्डसँग कहिले ओलीसँग, होइन। अब जस्तो ऊ संविधान निर्माणमा पनि उनीहरू सँगसँगै सहभागी भयो, काङ्ग्रेस माओवादी र एमाले सँगसँगै, र ऊ जस्तो सत्ताको प्रश्नमा पनि उनीहरू सँगसँगै सहभागी भयो र उसले अलग एजेन्डा चाहिँ देखाउन सकेन। भनेपछि त्यसमा यो आयो, यो कलर रेभोल्युसन मार्फत यो अहिलेको आयो। यो धेरैलाई लाग्यो होला जस्तो तपाईँको मैले यसलाई कसरी हेरेको छु भने सैद्धान्तिक रूपमा अथवा वैचारिक रूपमा स्थापित गरिने कुरालाई जस्तो यहाँ हामीले एकीकरणको लिगेसीको जगमा जो हामीले नेपाली माटो अनुसार जस्तो चिनमा कन्फ्युसियस ताओ छ उनीहरूले पक्रे, जस्तो रुसमा उनीहरूले स्लाभ सभ्यतालाई पक्रे, त्यो किसिमको निर्माणको बाधक यहाँ को देखियो भन्दा आरएसएस देखियो। आरएसएसको अब यहाँ प्रभाव बढी के पऱ्यो भन्दा तपाईँको भारतको प्रभाव यहाँको धर्मगुरुहरूमा पनि, यहाँको राजनीतिक तहमा पनि उनीहरू नेपालको मौलिक एजेन्डामा प्रवेशै नगर्ने, होइन। र उनीहरूले यहाँको तपाईँको सांस्कृतिक विरासतलाई हेर्दा के भन्दाखेरि भारतको कोणबाट हेर्ने, होइन, भारतको कोणबाट हेर्न थालिसकेपछि को परिणाम हो यो। त्यसले जस्तो भारतको तपाईँको सोसलिस्ट सफाया र नेपालको तपाईँको के भन्दाखेरि जस्तो भारतको कङ्ग्रेस आई र कम्युनिस्ट जस्ता सोसलिस्टकरण भएका कम्युनिस्टहरूको सफाया ब्यालेट मार्फतै उनीहरू सफाया भयो भने नेपालमा अब यो चरणमा किनारा लागे, स्थानीय चुनावसम्ममा यिनीहरूको पनि अवस्था त्यस्तै हो। तर नेपालमा आरएसएसकरण सम्भव छैन, बल्ल एकीकरणको लिगेसीको जगबाट चाहिँ उठ्ने कुरा हो, होइन। नेपालको तपाईँको झन् त्यो किन भन्दाखेरि जबसम्म यो सोसलिस्टकरण भएका काङ्ग्रेस, आइडियोकरण भएको राप्रपा र सोसलिस्टकरण भएको वामपन्थीहरू नेपालमा रहन्छन् तबसम्म एकीकरणको एजेन्डा यहाँ उठ्न नदिने भयो। किन इन्डियनहरूले नै उठ्न नदिने भयो। उनीहरू कहाँ गयो भन्दा आरएसएसकरणमा गए। त्यसको परिणाम त के भन्दा आन्तरिक लडाइँ पनि त हुन्छ। त्यसको परिणाम स्वतन्त्र पार्टी आयो, होइन। अब यसको पनि के हो भन्दा फेरि अब यो यहाँ कहाँनिर जानुहोस् भन्दा जस्तो यो अहिले दुई तिहाई नजिक छ, अब यो पनि एकीकरणको लिगेसी सहितको व्यवस्थापनको जगमा यो एजेन्डामा आउन सकेन भने यसको पनि विघटन नै हो। काङ्ग्रेस एमाले माओवादीको जस्तो यसको पनि के हो भन्दाखेरि ढिलो चाँडो विघटन नै हो र त्यसपछि बल्ल जगबाट नेपालमा चाहिँ के भन्दा एजेन्डा उठ्ने कुरा हो, होइन। त्यसैले अहिले हामीले एजेन्डालाई तपाईँको चाहिँ बचाइराखेको कुरा त्यहाँनिर हो, होइन। अब अर्को रह्यो यहाँ के भन्दाखेरि हामी यसमा ध्रुवीकरण हुनु किन जरुरी छैन भने काङ्ग्रेस एमाले माओवादी र आरएसएसकरण भएका राप्रपा जस्ताहरूलाई जो अहिले अब यो एमाले र माओवादी त सुकुम्बासी बस्तीको उन्मूलनबाटै सकिँदो रहेछन्। जो अहिलेको सरकारले जस्तो उसले पेसागत सङ्गठनहरू बन्द गरिदिने काम गरेको छ, जस्तो उसले शिक्षक सङ्घ सङ्गठनहरू, फेरि यो पहिले ओलीले पनि सुरु गरेको थियो है, यो तपाईँहरूलाई कति याद छ, ओलीले नै सुरु गरेको यो हो। जस्तो नक्कली सुकुम्बासीको नाममा अब यो उन्मूलन उनले सुरु गरेका छन्, यसलाई हामीले सकारात्मक नै मान्नुपर्छ। यसको अर्थ उसले बोकेको नीति र एजेन्डा होइन, होइन। जो इन्टरनल यो छ यसलाई चाहिँ के भन्दा पोजिटिभ रूपमा लिनुपर्छ। जस्तो अब तपाईँको हेर्नुहोस् न, पशुपतिमा भारतबाट आए, अब त्यो 50-55 हजार भाडामा त्यत्रो गौशाला लिएका छन्, अनि के गर्छन् अब त्यो कमजोर त्यसैलाई चाहिँ तपाईँको चाहिँ म यहाँ नि दाबी गर्ने जस्तो मारवाडीहरूले भनेपछि त्यो गौशाला चोकको भनेपछि अब यिनीहरू जस्तो हाम्रो धर्म संस्कृतिमा त के भन्दा शिवत्व खानु भनेको त आमाको रगत खानु जस्तो होइन, शिवस्व नखानु भन्छ। भनेपछि अब त्यो शिवस्वसम्म बाँकी नराख्नेहरूले अरू के बाँकी राख्ला होइन। जस्तो यो उन्मूलीकरण सही छ क्या। यो उन्मूलीकरण भनेको अब यस्तैबाट हुने हो होइन। जस्तो यो उन्मूलीकरण त तपाईँको विचारको आधारमा त भएन होइन। यो जस्तो यहाँ त करेक्सन त भएन, यहाँका पार्टीहरू पनि करेक्सन नहुने, विचार पनि यहाँ के भन्दाखेरि जान नदिने भइसकेपछि को यो अहिलेको अवस्था। अब रह्यो तपाईँको भारतको, तपाईँको के हो भने भारतमा जो वामपन्थीहरू थिए, सोसलिस्टकरण भएका वामपन्थीहरू, त्यहाँ नक्सलाइट उनीहरूले बन्दुकबाटै सफाया गरे। जस्तो अर्को अब त्यहाँका संसदीय पार्टीहरूलाई अब उनीहरूले मतपत्र मार्फत नै सफाया गरे। जस्तो त्यही नक्सलाइट भारतमा बन्दुक मार्फत सफाया गर्नेहरूले नेपालमा नक्सलाइट मुभमेन्टलाई सहयोग गरे। जस्तो माओवादी मुभमेन्टलाई उनीहरूले चाहिँ के भन्दा सहयोग गरे, उनीहरूले संरक्षण गरे। तर त्यो संरक्षण गर्नेमा त्यहाँका सोसलिस्टहरू पनि रहे, अहिलेको बीजेपी र आरएसएस पनि रहे। भनेपछि उनीहरूले नेपालमा नक्सलाइटलाई किन तपाईँको चाहिँ उनीहरूले संरक्षण गरे त भन्दा बीजेपी या आरएसएसको मिसन भनेको त्यो उनीहरूको त्यो महाभारतकालीन अखण्ड भारत अन्तर्गत नेपालको सार्वभौम जो नेपालको स्वाधीनता छ त्यसलाई उनीहरूले ढिलो चाँडो त्यसको अन्त्य गर्ने नै हो। त्यसो भएको हुनाले आफ्नो देशमा त्यो नक्सलाइटलाई उसले आतङ्ककारी घोषणा गरेर सफाया गर्यो होइन। तर नेपालमा उसले त्यो नक्सलाइटलाई सहयोग गर्यो। जस्तो त्यो ब्रेकिङ इन्डियामै छ, त्यो डाक्टर सुब्रमण्यम स्वामीले त्यो पुस्तकको विमोचन गर्नुभएको छ। अब त्यो पुस्तकमा एउटा च्याप्टर छ क्रिस्चियन कमरेड इन नेपाल भन्ने, र त्यहाँ जस्तो भारतीय नक्सलाइटहरूको विषयमा पनि छ। जसरी नक्सलाइटहरूलाई आधा समय माओको र आधा समय बाइबलको प्रशिक्षण दिन्छन् उनीहरूले, नेपालका माओवादीलाई पनि त्यही दिन्छन्। त्यो त तपाईँको हाम्रो खगेन्द्र सङ्ग्रौलाजीले आफैले अन्तर्वार्ता दिनुभएको छ, कान्तिपुर पब्लिकेसनको नेपाल म्यागजिनमा उहाँले अन्तर्वार्ता दिनुभएको छ। मैले युएसएड आइडीको पैसा लिएँ र माओका रचनाहरू, सैन्य रचनाहरू अनुवाद गरेँ। तपाईँ भन्नुहोस्, अमेरिकन एनजिओबाट पैसा लिएर मैले माओका सैन्य रचनाहरू अनुवाद गरेँ, म त्यस्तो प्रगतिवादी लेखक हुँ, उहाँले खुल्ला भन्नुभएको छ। भनिसकेपछि नेपालको नक्सलाइट मुभमेन्ट के हो त? तपाईँ यहाँनिर भन्यो, यो खगेन्द्र सङ्ग्रौलाजीले त्यति बेला नेपाल म्यागजिनमा अन्तर्वार्ता दिनुभएको छ। त्यो अन्तर्वार्तामा उहाँले यो कुरा खुलेर भन्नुभएको छ। भनेपछि यसलाई जस्तो आरएसएसले किन सहयोग गर्यो, जस्तो बीजेपीले किन सहयोग गर्यो है, खुल्ला रूपमा भन्नुभएको छ। तपाईँको जर्ज फर्नान्डिसले जो वाजपेयीको क्याबिनेटमा रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले अल जजिरा टेलिभिजनमा खुल्ला अन्तर्वार्ता दिनुभएको छ, नेपालका माओवादीले हामीले हतियार सहयोग गरेका हौँ भनेर। त्यो त अहिले गएर बोलेको त होइन, भारतको रक्षा मन्त्री बोलेको कुरा होइन, जो बीजेपीको तर्फबाट वाजपेयी प्रधानमन्त्री हुँदाखेरि रक्षा मन्त्री हुनुहुन्थ्यो। जस्तो तीनजना मान्छेहरू भारतमा, नेपालको बीपी कोइराला, जस्तो जर्ज फर्नान्डिस र अर्को तपाईँको जयप्रकाश नारायण, यो आचार्य नरेन्द्र देवका तिनवटा चेलाहरू होइन, यो आचार्य नरेन्द्र देवका चेलाहरू जो यो सोसलिस्ट मुभमेन्टसँग जोडिएकाहरू होइन। त्यसले त्यो सोसलिस्टको ठाउँमा को आयो भने भारतमा बीजेपी या आरएसएसले त्यसमा चाहिँ आफ्नो चाहिँ के भन्दा स्पेस चाहिँ उसले लियो, त्यति मात्रै हो होइन। त्यसले यहाँ तपाईँको के भन्दा कम्युनिस्ट काङ्ग्रेस अथवा यो ऊ भन्ने कुरा होइन कि त्यो तपाईँको जस्तो मैले यति लामो भनेको भन्दा 7 सालपछि राणा त गए, होइन। श्री 3 त गयो, तर संरचना कहाँ रह्यो भन्दा सेनामा पनि राणा रह्यो, एकलास राणा। दरबारमा पनि तपाईँको के भन्दा एकलास राणामै बिहा गर्न थाले, एकलास राणा रह्यो। काङ्ग्रेस सिक्लास राणा नै भयो, महावीर शमशेर, सुवर्ण शमशेरहरूको। अब पछिल्लो 46 पछि आर्जु राणा जोडिनु भयो, त्यसैमा त्यो लिगेसीमा उहाँ जोडिनु भयो, शेरबहादुरजीले त्यो लिगेसी बोक्नुभयो। भने यहाँका तपाईँको जुन कम्युनिस्टहरू भनेका के हुन् भन्दाखेरि सिक्लास राणाले चलाएका हुन्। पुष्पलालको पृष्ठभूमि हेर्नुहोस्, पुष्पलाल, निरञ्जन गोविन्द वैद्य जसलाई यहाँ कम्युनिस्ट पार्टीका संस्थापक भन्छन्, उनीहरूको पृष्ठभूमि हेर्नुभयो भने पनि त्यो सिक्लास राणाबाट आएको पृष्ठभूमि छ, होइन। उनीहरूको जग चाहिँ त्यहीँबाट आएको छ। किनभने यो मुभमेन्ट उनीहरूले आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् भनेर उनीहरूलाई अगाडि लगाए। अब यता दामोदर शमशेर राणासँग जोडिएको पृष्ठभूमि छ यहाँका अल्ट्रा लेफ्टहरूदेखि लिएर यो सबैको। भनेपछि त्यो के भन्दा त्यही राणा फ्रेमवर्कभित्र रहेको नेपाल मेसिनरी चेन्ज त भएन, होइन। त्यो श्री 3 मात्रै गयो। जस्तो भारतको अहिलेको पनि के हो भने त्यो ब्यानर गयो त्यहाँ, जस्तो कङ्ग्रेस आई अथवा कम्युनिस्ट भन्ने ब्यानर गयो, तर त्यो कहाँ कन्भर्ट भयो भने यहाँ भन्नुहोस्, त्यो कन्भर्ट कहाँ भइदियो भन्दाखेरि त्यो आरएसएस बीजेपीमा कन्भर्ट भयो। त्यो त के हो भन्दा उही तपाईँको इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भन्ने आरएसएसको स्कुलिङ नै छ। भनेपछि जियोनिस्टलाई पहिला सोसलिस्टलाई सेन्टर मान्नेहरू थिए, अब अहिले के आयो भन्दा जियोनिस्टलाई सेन्टर मान्नेहरू आए। फरक त्यति नै हो। जस्तो नेपालको के हो भने अब यो अहिले निलो क्रान्ति मार्फत आयो, यो स्टेट अमेरिकनलाई अमेरिकन मैत्री आयो। हिजोको के थियो भन्दा इन्डियन ब्यानरको सोसलिस्टकरण भएको पश्चिमा मैत्री थियो, होइन। जस्तो तपाईँलाई भन्नुहोस् न, युएसएआइडीको कर्मचारी पुष्पकमल दाहाल र अब अहिलेको प्रधानमन्त्रीलाई जस्तै अमेरिकन युथ काउन्सिलसँग जोडिन्छ, त्यो त उस्तै उस्तै त हो नि। यो अझ खतरनाक त के भन्दा प्रचण्ड भयो, उनी त रातो कलरमा आयो नि त। कमसेकम अहिलेका त खुल्ला रूपमा एनजिओसँग जोडिएको कुरा देखिएको छ। यिनीहरू त कसरी आयो भन्दा कम्युनिस्ट ब्यानरमा आए, क्रान्तिको ब्यानरमा आए, जोडिएको छ पश्चिमासँग, होइन। अब नारा तपाईँको के भन्दा क्रान्तिको नारा दिएर आएको छ अहिलेको, होइन। अब कङ्ग्रेसको पनि ठ्याक्कै त्यही हो। जस्तो अमेरिकन युथ काउन्सिलसँग त गगन थापा पनि हुनुहुन्छ, तर चर्चा गगन थापाको हुँदैन, होइन। बढी चर्चा परिचर्चा त गगन थापाको त यहाँ त गर्दैन। तपाईँको जस्तो महेश बस्नेतजी हुनुहुन्छ एमालेको, उहाँहरूको चर्चा परिचर्चा त हुँदैन। जस्तो अर्को हुनुहुन्छ यो नेवी सङ्घकै पूर्व अध्यक्ष, होइन, जस्तो काठमाडौँको 5 नम्बर क्षेत्रबाट उहाँ पराजित हुनुभयो, तनहुँको प्रदीप पौडेल, उहाँ पनि त्यहाँ हुनुहुन्छ। अब यो चर्चा परिचर्चा त तपाईँको चाहिँ के भन्दा छैन। त्यसले प्रश्न तपाईँको के हो भन्दाखेरि मेसिनरी कहाँनिर छ भन्ने प्रश्न हो। त्यसैले हामीले नेपाल एकीकरण विरोधी र पक्षधर, होइन, यो लडाइँलाई हामीले वैचारिक रूपमा यो दुईटा कोणमा बाट हेरेको तपाईँको चाहिँ किन हो भन्दाखेरि हामीले हेर्दा नेपाल एकीकरणको कोणबाट हेर्नुपर्छ। अनि अब अहिलेको तपाईँको जुन ग्लोबल राजनीतिमा तपाईँको जुन के भन्छ कसैलाई पनि विश्व शक्तिका कुनै पनि राष्ट्रलाई निषेध गरेर जान सम्भव छैन र नेपाल कसैको पक्षमा उभिन पनि सम्भव छैन। त्यस्तै नेपालको तपाईँको राजनीति के हो भने पृथ्वी पथको जगमा महेन्द्र मोडल नै हो, होइन। नेपालको सन्दर्भमा त्यही नै हो, असंलग्न परराष्ट्र नीति र आफ्नो राष्ट्रिय हित अनुसार शक्ति राष्ट्रहरूलाई विकास साझेदारीमा सहभागी गराउने कुरा नै हो त्यो, होइन। त्यो चाहे चीनको हकमा होस्, त्यो चाहे भारतको हकमा होस्, त्यो चाहे अमेरिकाको हकमा होस्, त्यो चाहे रुसको हकमा होस्, त्यो चाहे अन्य राष्ट्रको हकमा होस्, यो हो। त्यसले हामीले हेर्दाखेरि हेर्ने भनेको हाम्रो कोणबाट हेर्नुपर्ने हुन्छ, होइन। अब हामी तपाईँको के भन्दा जस्तो यहीँ भन्नुहोस् न, जस्तो हामीले भारतीय कोणबाट हेर्न थाल्यौँ भने हामी कहाँ जान्छौँ? अहिले हामीले भारतीय कोणबाट हेर्न थाल्यौँ भने, नेपालको धर्म संस्कृतिलाई भारतीय कोणबाट हेर्न थाल्यौँ भने हामी कहाँ जान्छौँ? हामी भनेको जियोनिस्ट कहाँ पुग्छौँ, होइन? MI6ले गठन गरिदिएको आरएसएस हुँदै हामी अहिलेको वर्तमान के हो भन्दाखेरि फादरल्यान्ड भनेर भन्ने जियोनिस्ट कहाँ पुग्छौँ, होइन? र अर्को पनि याद होला, जस्तो नेपालमा राप्रपा यो शून्य हुनु पर्थ्यो, यो अझ ज्ञानेन्द्र शाहीले एकचोटि जितेर यो वास्तवमा यो जिरो नै तपाईँको त्यो अहिले बेन्जामिन नेतान्याहुको पार्टी छ नि इजरायलको, त्यो पनि के भन्दा आइडियोमा छ। नेपालको राप्रपा पनि आइडियोमा छ, तपाईँले हेर्नुहोस्, होइन? त्यसले उसले नारा के बोकेको छ भन्ने कुरा होइन कि एजेन्डामा कहाँ छ भन्ने कुरा। अब अहिले यिनलाई सफाया गर्ने कुरामा अब यिनले एजेन्डा नबोकेपछि निलो क्रान्ति मार्फत आयो, होइन? त्यसले त्यो एजेन्डालाई लैजाने भनेको तपाईँ हामीले लैजाने कुरा हो। त्यसले हामीले पृथ्वी पत्र वैदिक समाजवाद त्यसै भनेको होइन, होइन? अब तपाईँको जस्तो आइडियोसँग जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टी र सोसलिस्टसँग जोडिएको कङ्ग्रेस र इजरायललाई फादरल्यान्ड मान्ने आरएसएस, अनि त्यसैले जस्तो आरएसएस किन नेपालमा राप्रपा र कङ्ग्रेसलाई उसले चाहिँ आरएसएसकरण गर्ने कुरामा जोड दियो भन्दा उनीहरूको नसो भनेको त्यहाँ जोडिएको छ कि, होइन? त्यो कनेक्सनबाट आयो, होइन? त्यो कनेक्सनबाट आउँदाखेरि त्यो त के भन्दा एकीकरण विरोधी हो, त्यो कन्भर्ट भएको मात्रै हो क्या, त्यो एउटा कन्भर्ट भएको मात्रै हो। त्यसले अब अहिले भारतमा के रह्यो भन्दा सोसलिस्ट पनि आरएसएससँगै रह्यो, सोसलिस्टकरण भएको वामपन्थीहरूको पनि र प्रश्न नीतिगत रूपमा चेन्ज छैन क्या। तपाईँले एजेन्डागत रूपमा नीतिगत रूपमा परिवर्तन छैन। जस्तो 7 सालपछि हामीले परिवर्तन त भनियो, सेनामा पनि राणा छ, होइन? पार्टी सिक्ला राणा नै भयो काङ्ग्रेस, महावीर शमशेर अब सुवर्ण शमशेरले नेतृत्व गरेको। अब यहाँका कम्युनिस्टहरू पनि राणाले चाहिँ चलाएका सिआइडीहरूले कब्जा गरेको पार्टी रह्यो। भनेपछि अब तपाईँको संरचना के रह्यो त? त्यसले राज्य सत्ताका जो चारवटा अङ्ग हुन्छन्, सेना, प्रहरी, अदालत, जेल, त्यो कहाँ छ? त्यो महत्त्वपूर्ण कुरा हो, होइन? त्यसले हामीले अब अहिले के भन्दाखेरि हेर्दाखेरि हामीले एकीकरणको जगमा भनेको कारण के भन्दा त्यही हो। जस्तो राणा भनेको एकीकरण विरोधी हो, होइन? यो नेपाल एकीकरण विरोधी हो। त्यो तपाईँको जुन दरबारमा रानी होलान् ऊ होलान् भनेर त्यो मान्नुहोस्, त्यो राजा त्यो ब्यानर होइन क्या, हामीले हेर्ने एजेन्डामा हो। यसले यहाँको कम्युनिस्ट सफाया भए अथवा अर्को सफाया भयो होला भनेर यो प्रोपोगन्डाको खासै चाहिँ त्यस्तो ठुलो चाहिँ औचित्य चाहिँ छैन। नेपालको सन्दर्भमा विशेष गरी एकीकरणको धार पक्रने, वास्तवमा यो पक्रनु पर्थ्यो कङ्ग्रेस र राप्रपाले। जस्तो कङ्ग्रेस कम्तीमा पनि कृष्णप्रसाद या टङ्कप्रसादको लाइनमा, किनभने कृष्णप्रसाद भट्टराई पनि उहाँ राणा विरोधी हो। अब त एउटा सेन्टर त उहाँले बिपीले मान्नुभयो, वास्तवमा उहाँ एकीकरण पक्षधर हो, बिपी कोइराला जस्तो एकीकरण विरोधी होइन, जस्तो टङ्कप्रसाद आचार्य पनि एकीकरण पक्षधर विरोधी होइन। जस्तो जानु पर्थ्यो त्यो धारमा, एकीकरण पक्षको धारमा, तर त्यो भएन। कङ्ग्रेस कहाँ गयो भन्दा आरएसएसकरणको धारमा गयो। जस्तो एमाले भित्र पनि ठ्याक्कै त्यही हो, एमाले भित्र पनि ठ्याक्कै जानु पर्थ्यो विद्या भण्डारीको एकीकरणको धारमा, होइन? त त्यो के भन्दा ठ्याक्कै ओलीले कहाँ लगिदियो भन्दा एकीकरण विरोधी धारमा लगिदियो। भनेपछि त अब यसको त तपाईँको झन् सफाया गर्नुभन्दा अर्को विकल्पै रहेन, होइन? राप्रपाको पनि ठ्याक्कै त्यही भयो, होइन? यसलाई सफाया गर्नुभन्दा अर्को विकल्पै भएन। भनिसकेपछि त्यो जगमा तपाईँको भन्दा राष्ट्रिय स्वतन्त्र, त्यसैले इन्टरनल कुराहरू पनि हुन्छन् कि सबै कुरा तपाईँको झन् बाहिरी कुराहरू हुँदैनन्, होइन? अब अहिलेको नयाँ समूहलाई हामीले जति पश्चिमी हामीले झन् देखेका छौँ, अब हिजोको समूह पनि पश्चिमी नै हो, होइन? जस्तो एमालेको संरचना पनि पश्चिमी नै हो, माओवादीहरूको संरचना पनि पश्चिमी नै हो, होइन? अब कङ्ग्रेसको संरचना पनि पश्चिमा नै हो। पश्चिमासँग नजोडिएको अब तपाईँको के भन्दा राप्रपा लगायतको पनि के भन्दा पश्चिमासँग नजोडिएको, त्यसबाट अलग रहेको त होइन। फरक के हो भन्दा हिजोका इन्डियन मार्फत वेस्टर्नसँग जोडिएका थिए। अब अहिलेको के भन्दाखेरि अब नयाँ केटाहरू अहिले शिक्षा स्वास्थ्य सबै संसारको ग्लोबल पोलिटिक्स पनि परिवर्तन भएको भयो। जस्तै यिनीहरू के भन्दाखेरि पश्चिमतिर पढेका भए, पश्चिमका गैर सरकारी संस्थासँग जोडिएका भए, खुल्ला भए, यिनीहरूको खुल्ला भएको भएर बढी चर्चा र परिचर्चा भएको हो। जस्तो एमाले माओवादी अथवा राप्रपाहरूको उनीहरूको के भन्दा खुल्ला नरहेको र इन्डियन ब्यानरको भएको हुनाले चर्चा परिचर्चा कम रहेको। त्यसले नीतिगत रूपमा त उनीहरू पनि अलग होइन, वास्तवमा आउनु त एजेन्डागत रूपमा आउनु पर्थ्यो। भारतका तपाईँको वामपन्थीहरूको समस्या के रह्यो भने उनीहरूले अन्तर्राष्ट्रिय उसबाट पनि शिक्षा लिएनन्, जस्तो नेपालका वामपन्थीहरूले जस्तो। यिनीहरू अब चीन त यति गइरहेको छन्, भात त खाएर आइरहेको छन्, तर चीनले कसरी कन्फ्युसियस र ताओसँग जोडो ताओइजमसँग जोडिएर चिनिया कम्युनिस्ट पार्टी अगाडि आयो भन्ने कुरा यिनीहरूले कहिले पनि रिडिङ गर्न चाहेन, होइन? किनभने यिनीहरूमा लगानी चाहिँ के भन्दा पश्चिमा थियो कि कमसेकम यत्रो समय तपाईँको चाहिँ ल 62-63 पछि त एमाले र माओवादीका नेताहरूको त तपाईँको के हो भन्दाखेरि नीतिगत जस्तो नीतिगत कार्यक्रमहरू फङ्सन गर्ने नेताहरूको पनि बाक्लो चीन भ्रमण भयो। जस्तो मोहन वैद्यदेखि सीपी गजुरेलहरूदेखि प्रचण्डहरूदेखि नारायण काजी श्रेष्ठहरूदेखि होइन, विद्या भण्डारी, केपी ओली। तर उनीहरूले कहिल्यै पनि चिनिया कम्युनिस्ट पार्टीले कसरी त्यहाँको कल्चरलाई समन्वय गर्यो भन्ने कुरा पक्रन सकेनन्। जस्तो भारतको पनि ठ्याक्कै त्यही भयो। भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीसँग चिनिया कम्युनिस्ट पार्टीको पुरानो सम्बन्ध, किनभने एक वर्ष तलमाथि मात्र गठन भएको थियो। अब जस्तो उनीहरूले त्यो तपाईँको झन् के भन्छ कसरी चिनियाहरूले आफूलाई कल्चरमा जोडेर लगे भन्ने कुरा उनीहरूले पनि कहिले आत्मसात गर्न सकेनन्। एकदम उनीहरू संस्कृति विरोधी, धर्म विरोधी होइन, उनीहरूको के भन्छ धर्मनिरपेक्षता भन्ने कुरा थियो होइन। ठ्याक्कै नेपालका वामपन्थीहरूको पनि ठ्याक्कै त्यही रह्यो भन्दाखेरि त्यो ठाउँमा अब त्यो भइसकेपछि के रह्यो भन्दाखेरि त्यो स्पेस अब भारतमा बीजेपीले लियो। कङ्ग्रेसको समस्या पनि ठ्याक्कै त्यहीँ रह्यो, किनभने अल्पसङ्ख्यकको राजनीति गरेको कङ्ग्रेसले होइन। सधैँ के भन्दा त्यो दलित, जनजाति, मुस्लिम भनेको छ होइन, त्यो अल्पसङ्ख्यक पोलिटिक्स कङ्ग्रेस आइले गर्न खोज्दा कङ्ग्रेस आए पनि के भन्दा किनारा लाग्यो। जस्तो नेपालमा पनि के भयो भन्दा यहाँका लेफ्टहरूले त्यो अल्पसङ्ख्यक, किन त्यो पश्चिमाहरूले त्यो पकाइदिएका छन्, जस्तो पहिचानको कुरा, जातिवादको कुरा होइन, त्यो जस्तो यहाँका जातिहरूलाई उचाल्ने होइन, अब तेरो छुट्टै राज्य भनेर चाहिँ लगाइदिने होइन, जस्तो यहाँको संस्कृतिमा विभाजन ल्याउने, धर्ममा विभाजन ल्याउने होइन। जस्तो यो काम कसले गर्यो भन्दाखेरि यो काम यहाँका वामपन्थीहरूले गर्यो। अब यिनीहरू त कहाँ तपाईँको चाहिँ त्यो करेक्सन भएर अब चिनिया कम्युनिस्ट पार्टी जस्तो ताओ र कन्फ्युसियस बोक्न पुग्ने होइन, यो के भन्दा करेक्सन हुने ठाउँमै रहेन नेपाल र भारत। त्यसकारण अब करेक्सन हुने ठाउँमा अब त्यत्रो तपाईँको 1917 को अक्टोबर रेभोल्युसनबाट कम्युनिस्ट राज्यसत्ता स्थापना गरेको सोभियत सङ्घ रुसले आज उसले त सोसाइटी नचलेर होइन, किनभने पुटिन जस्तो पुटिनको पनि लिगेसी त पुरानो त त्यही हो नि त। उनको तपाईँको हजुरबुबा स्टालिन र लेनिनको भात पकाउने भने भात पकाउने स्टालिन र लेनिन जस्तो लिडरहरूको भात पकाउनेमा भनेको त एकदम विश्वसनीय हो नि त। उहाँको बुबा पनि के भन्दा त्यहाँको सेनामा, उहाँ आफै पनि केजीबीको प्रमुख भएको मान्छे होइन। त्यो लामो रिडिङ गरेर तपाईँको के भन्दा अब स्लाभ या अर्थोडक्स नपक्डने हो भने रुस पुनर्जागृत पनि हुँदैन र चल्दा पनि चल्दैन भनेर नि त्यो करेक्सन गरेर फर्केको होइन। 1917 को अक्टोबर रेभोल्युसन पछिको 2014मा उहाँ आउनुभयो भनेपछि 14, 15, 16, 17, 96 वर्षपछि फर्क्यो क्या रुस होइन। 96 वर्षमा त एउटा पुस्ताको रगत नै चेन्ज भइसकेको हुन्छ। कल्चर त चाहिँदो रहेछ नि त। जस्तो 1949 को तपाईँको चाहिँ के भन्दा क्रान्ति भयो चिनमा, अब माओले त सांस्कृतिक क्रान्ति नै गर्नुभयो, सोसाइटी त चलेन नि त त्यसले। त्यो सबै कुरा करेक्सन गरेर चिन होइन ताओ र कन्फ्युसियसमा आयो। उनीहरू के भन्दा त्यो माटोसँग जोडिन आयो क्या। तर यहाँका अल्ट्रा लेफ्टहरू त माटोसँग जोडिने कुरा त उनीहरूको रहेन, होइन। उनीहरूको त भन्दा के भन्दाखेरि एकदम एन्टी तपाईँको के भन्दा यहाँको जस्तो एकीकरण विरोधी, धर्म विरोधी, संस्कृति विरोधी, त्यसका विभाजनका छिद्रहरूमा मात्र खेल्न खोजे, त्यसले सफाइ। अब रह्यो कङ्ग्रेसको के भयो भन्दा कङ्ग्रेसको स्कुलिङ नै एकीकरण विरोधी, किनभने कर्मवीर महामण्डलले 15 सालमै बीपीले सिआईको योजनामा प्रतिबन्ध लगाएका, किनभने त्यसले पृथ्वी पथ र वैदिक समाजवादको बाटो बोकेको थियो, होइन। अब त्यो प्रतिबन्ध लगाएको 15 सालमै प्रतिबन्ध तपाईँको लगाएको। अब यहाँ डेमोक्रेट भन्छन् कि तपाईँको जुन के भन्दा बीपीलाई, होइन। 8 सालमा उनीहरूले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए, त्यो 13 सालमा टङ्कप्रसाद प्रधानमन्त्री हुँदा राजा महेन्द्र राजा भइसकेपछि त्यो प्रतिबन्ध हटाइयो। अब तपाईँको जुन के भन्दा कर्मवीर महामण्डललाई 15 सालमा प्रतिबन्ध लगायो, किनभने त्यसले कल्चरको एजेन्डा बोकेको थियो, नेपाली माटोको एजेन्डा बोकेको थियो क्या। जस्तो नेपालमा कल्चरको पार्टमा जाने भनेको त्यही नै हो, एकीकरणको एजेन्डामा। भनेपछि कङ्ग्रेस त त्यो एकीकरणको एजेन्डामा आउने कुरा, उसको त आइकनै के भन्दा त बीपी हो, होइन। टङ्कप्रसाद पनि होइन, कृष्णप्रसाद पनि होइन, होइन। आइकन नै उसले कसलाई बनाएको छ भन्दा बीपीलाई बनाएको छ। उनीहरूको नेसनालिटीको व्याख्या के भन्दा वेस्टर्न कोणबाट उनीहरूले व्याख्या गर्छ, यहाँको माटोको जग अनुसारको व्याख्या त गर्दैन भनिसकेपछि। र ऊ कहाँ एडजस्ट हुन जान थाल्यो भन्दा आरएसएसमा एडजस्ट हुन जाँदा उसको पनि किनारा लाग्यो र यो आयो। अब यो पनि के भन्दाखेरि एजेन्डा बोक्न सकेन भने विघटनहरू अन्तत नेपालको सन्दर्भमा के भन्दा महेन्द्र मोडल नै हो, होइन। जस्तै हाम्रो सन्दर्भमा तपाईँको अब यो अभ्यास भयो नि त, 36 वर्षको यो अभ्यास पनि भयो, गणतन्त्रको अभ्यास पनि भयो, नेपालले गर्यो भनेपछि यी मोडालिटीले त देश त चल्दो रहन्छ नि त। भनेपछि करेक्सन हुने बेला त आयो नि। जस्तो चिनियाहरू किन कन्फ्युसियस ताओइजममा गए त, करेक्सन गरेर गए। आज तपाईँको अमेरिकनहरूलाई पनि के भन्दा कल्चरल मुभमेन्ट चाहियो भने ट्रम्प जस्ता जेडी भान्स जस्ताहरू आए। अनि जस्तो रुसमा पनि के भन्दा पुटिनलाई किन ल्यायो त त्यहाँको सेनाले, चल्दो रहन्छ नि त, कल्चरल ऊ त चाहिँदो रहेछ, होइन। भनेपछि अब नेपाल पनि कहाँ हो त भन्दाखेरि फर्कने भनेको ठ्याक्कै त्यही हो, होइन। अभ्यास त भयो नि त, 36 वर्षको तपाईँको नेपालको शासनको अभ्यास भयो। जस्तो रुसमा 96 वर्ष उसले करिब 73-74 वर्ष कम्युनिस्ट राज्य व्यवस्था, त्यसपछिको करिब 20 वर्ष 20-22 वर्ष उसले उदारवादी राज्य व्यवस्थाको तपाईँको जुन के भन्दा अनुभूति गरेपछि ऊ फर्कियो, होइन। हामीले पनि 36 वर्षको राज्य सत्ताको अनुभूति त गऱ्यौँ नि त, फर्कने कहाँ हो भन्दा त्यही हो। त्यहाँ नफर्किकन नेपालको के भन्दा स्थायित्व र मार्ग तय चाहिँ छैन। त्यसले यो अहिलेको अवस्था के हो भन्दा यो पुरानोको उन्मूलीकरणका निमित्त हो। अब एजेन्डागत रूपमा यसले एकीकरणको लिगेसीको एजेन्डा बोक्न सकेन भने यो पनि के भन्दाखेरि त्यही हो भने हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। त्यसैले यहाँ कम्युनिस्ट काङ्ग्रेस यो उन्मूलीकरणको कुरा मात्र होइन कि एजेन्डागत, जस्तो भारतको पनि ठ्याक्कै त्यही हो, होइन। अब केही क्रिस्चियन स्टेटहरूले यसो ध्यान दिएका थिए, अब औचित्य सकियो गयो। जस्तो नेपालमा पनि के भन्दा औचित्य यिनीहरूको सकियो गयो, होइन। यसरी बुझ्नुपर्ने हुन्छ। धन्यवाद।